मैले चाहिँ यति सानो यो मैले सुन भेटाएको छु है, नानी बोकेर हिँडिरहेको छु म चाहिँ। मान्छे त कहाँ हराउँछ हराउँछ हो दुईजना त अघि। अहिले तलतिर म चाहिँ सोध्छु, अब कसैको हो भनेर दिनुपर्छ। हिजो कतिको व्यापार गर्नुभयो तपाईँले?
गयो है।
ल ल बाई बाई।
बाई।
कति बदाम बेच्नु भयो हेर्न जानु पर्यो। राख्दिनँ, झनै दशा लगाइरहेको बेला झनै दशा लाग्छ।
टोपी ल्याउनु, टोपी मेरो।
हेलो साथीहरू नमस्ते, सबैजनालाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ सबै फेसहरू चिलाएर के भएको के भएको मेरो त यहाँ दिमाग खराब भइसक्यो। एहे एहे बाँच्नु हुँदैन, झगडा गर्नु हुँदैन दिदीभाइ। हाम्रो यहाँ मम्मी र मामा चाहिँ एकछिन पनि मिल्दैन, के भएको होला दिदीभाइ। हेलो गाई छोरी, हेलो गाई छोरी। गाई भनिरहेछ। ए
सो
याल्ल म
पढ्यो होइन तैँले?
खै ए अँ
शिरमा एक ऐना
ल। अनि बल्ल बल्ल
श्रीमनहरूले सचेत हुनु
बल्ल बल्ल बात त मिल्यो यहाँ हाम्रो मामाको।
ए मुना त भित्रै बाल्ने हो,
घटना यो घटना आधारित सामाजिक
के हो?
यो त बाल्ने।
ए आमाले चाहिँ अघि नुन लिएर आउनु भएको थियो, अनि के भन्छ के गरेको भन्छ त्यसलाई, नौनी नौनी तताएको पकाएको पकाएर घिउ बनाएको।
सर्ट सर्ट हामी पनि अब जाने, अब गाँजा खाने यस्तै हो ब्रो, यस्तै हो
ए यो त अनि स्वेटर होइन नि त, यसलाई स्वेटर भन्दैन, स्वेटर रे उसले चाहिँ। ल मामा कामबाट आइसक्नु भइसक्यो।
हात पनि यस्तो यस्तो।
ल अनि खै के भयो यहाँ जुम भएर। अनि मैले चाहिँ के भन्न लागेको थियो भने अघि अलि वातावरण थिएन, त्यही भएर खै यहाँ कहाँ पुग्यो कहाँ पुग्यो हो, खल्तीमै हालिराखेको थियो मैले।
ओइ तिमीले के हान्यौ तैँले?
खै ए झऱ्यो कि क्या हो भेटेको माल पनि अघिको।
पेटीको
ए रहेछ साथीहरू, मैले हेर्नुहोस् न अघि के भन्न लागेको भने साथीहरू हेर्नुहोस् न, मैले चाहिँ यति सानो यो मैले सुन भेटाएको छु है, सुन सुन होइन, तर सुन भेटाउनु पनि हुन्न, हराउनु पनि हुन्न, के हुन्छ अरे आमा दशा लाग्छ भनेको होइन।
बिरामी हुन्छ, त्यो भेटेको भन्दा बढी जान्छ, बिरामी हुन्छ नि।
सुन भन्ने चिज चाहिँ भेट्नु पनि हुन्न रे, हराउनु पनि हुन्न रे भन्छ, दशा लाग्छ रे, नराम्रो हुन्छ रे। हेर्नुहोस् न के भन्छ अब यो कसको हो त्यो त मलाई पनि थाहा भएन। अघि नानीलाई खेलाउन बाहिर म गएको थियो नि, बाहिर घाम ताप्ने ठाउँमा भेटेको यो चाहिँ ढुङ्गा माथि नै रहेछ ठ्याक्कै यस्तो। अनि यो चाहिँ सायद यो कस्तोमा लाउने भने यस्तोमा लाउनेवाला जस्तो छ, यस्तोमा यो साइडमा लाउने हो, यहाँ चाहिँ लाउँदैन है, यस्तोमा लाउनेवाला जस्तो लाग्यो। यो सानो रहेछ है, यो कसको हो मलाई केही थाहा भएन। अनि अहिले तलतिर म चाहिँ सोध्छु, अब कसैको हो भनेर दिनुपर्छ, नभए त राख्नुहुन्न रे भन्छ। यसरी राख्नु मिल्छ कि मिल्दैन भन्नु ल। यसरी यो चाहिँ अघि भर्खरै बाहिर घाम ताप्दाखेरि मैले भेटाएको भन्दा नि अब म त्यहाँ बसिरहेको थियो, नानी पनि खेलिरहेको थियो, मैले भुइँमा ठ्याक्क म ठ्याक्कै बस्दाखेरि ठ्याक्कै ढुङ्गामा टिलिक्क टल्किरहेको देख्यो क्या। अब मैले अब के होला भने यसरी टिपिहाल्यो, टिप्दाखेरि चाहिँ यसो रहेछ। अनि माथि आएर मैले चेक गरेको अब यो सुन हो कि होइन, अब के हो भनेर कसको हो भनेर सोधौँ भने त्यहाँ कोही पनि थिएन। अनि त्यही भएर साथीहरू अब मेरो हो भन्न आयो भने त दिने हो। अब कसै अब आफूले मैले यो कसको कसको भनेर बाटोमा त काठमाडौँमा बाटोमा सोधेर हिँड्नु भएन, गाउँमा भए पो तपाईँको हो तपाईँको भनेर गाउँमा घर घरमा सोध्नु है, यतातिर त अब कसको सोध्नु।
पुगेको चलाउनु र
अनि अब यो चाहिँ अब कसैले लिन आयो भने चाहिँ म दिन्छु, नभए चाहिँ मसँग पनि राख्दिनँ, किनभने यो सुन भन्ने चिज राख्नु हुँदैन रे, त्यही भएर म पनि राख्दिनँ।
चाबी त खोल्न आउँदैन तिमीहरूलाई।
झनै दशा लगाइरहेको बेला झनै दशा लाग्छ साथीहरू, त्यही भएर मलाई डर लाग्छ, मलाई म राख्दिनँ।
टोपी ल्याउनु, टोपी मेरो, म टोपी लाउनु पऱ्यो कि।
हेर्नु होला, अब म जहाँ भेटेको त्यही राख्छु भन्न त मिल्दैन, अब एकचोटि तलतिर बुझ्नुपर्छ अनि मात्र है, तलतिर मुनतिरको पनि मान्छेहरूको पनि हुन सकिन्छ, त्यही भएर चाहिँ अब चिन्ने त कोही छैन भए पनि।
लडायो भने बहिनी नि लडाउँदिनँ।
अनि अहिले एकछिनमा हामी चाहिँ उता लगनखेलतिर जान्छौँ।
लिएन भने पनि बुनु टोपी खोइ मेरो
अब बाजे उतातिर बाजे के गर्दै हुनुहुन्छ हेर्नु जानु पर्यो।
टोपी खो त
कतिको बदाम बेच्नु भयो बाजेले, घुम्न जानु पर्यो हामी पनि नानी लगेर। मेरो नानी पनि रुमको रुम रुमको रुम भयो है मामा। हाँ श्याम लासो
एकदम ल।
नमस्कार। होइन भान्जीलाई त नमस्कार गर्नुहुन्न, भान्जीले पो गर्ने हो। ओ यहाँ आमाले के बनाउनु भयो, पुरै खरायो। मेरो नानी सुतिरहेछ। अब उठिसकेपछि चाहिँ हामी जान्छु अनि तपाईँहरूलाई पनि देखाउँछु। बाहिर निस्केको लगनखेलतिर जान लागेको सबैजना छ। यहाँ हाम्रो सानी आमा हुनुहुन्छ, आमा हुनुहुन्छ, बहिनी छ, छोरी छ, म छ। अब यहाँ बाजे भाटामा जान लाग्छु म चाहिँ।
बेबी गर्नु न।
अलिअलि केही किन्नुपर्ने पनि छ सामानहरू। अनि बाजे पनि हेर्न जानु पऱ्यो। अब बाजे तिमीहरू त हल्ला पनि के गर्छ गर्छ, भिडियो बनाउनै दिँदैन हो यिनीहरू। फेरि यसरी एक हातले समातेर नानीलाई ट्याम्म समातेर हिँड्नुपर्छ। म चाहिँ छोरी बोकेर फेरि उसको बाउ भयो भने मात्र हो क्या मान्ने, नत्र भने त मान्दैन नि त। कोहीसँग हिँड्न मान्दैन अनि दुःख हुन्छ मलाई, म आफैले बोकेर हिँड्नुपर्ने हुन्छ बाटोभरि। अब मेरो बाजेले कति बदाम बेच्नु भयो हेर्न जानु पर्यो। नानी बोकेर हिँडिरहेको छु म चाहिँ यस्तो पछ्यौरीले ट्याङ ट्याङ ट्याङ। अझ उसलाई नदेखाऊ अरे, हेर्नु नै कस्तो कम्ताको छ मेरो छोरी, यस्तो दुखायो कि नदेखाऊ भनिरहेको छ उसलाई। अनि बाजे चाहिँ हामीले भेटेको भएन। अब रातो रातो पऱ्यो नि त त्यतातिर, नानीलाई लुगा अलिअलि किन्नुपर्ने भनेर आएको, अलिक सस्तो पर्छ यतातिर भनेर। अनि नानीलाई लुगा पनि किनेको छु। अब त गएर तपाईँहरूलाई देखाउँछु रुम पुगेर मैले कस्तो लुगा किनेँ भनेर चाहिँ। अनि त्यसपछि यता आमाहरूलाई तरकारीहरू किनेर। मान्छे त कहाँ हराउँछ हराउँछ हो, दुईजना त अघि खुत्तै हराएर त्यत्रो त्यत्रो भिडमा कहाँ पुटुक्कै हराएर फोन गरेर सोध्त पनि। हाँ ए नानीलाई लुगा किन्दै थियो अनि त्यहाँबाट पछाडि हेर्छु मान्छेहरू छैन। अनि के भन्छ बोल्नै सकिरहेको छैन हौ म त नानी बोकेर। अनि उता तरकारी पो किन्दै हुनुहुँदो रहेछ हौ आमा उता पछाडि। अनि बाजे चाहिँ रुम पुगिसक्नु भयो होला अघि नै। बाजेले अब कतिको व्यापार गर्नु पर्यो, अब उतै गएर सोध्नु पर्ला रुम पुग्नु भएको छ भने चाहिँ, नभए त अब बेलुकीतिर आउनुहुन्छ होला, भेट चाहिँ भएन। फेरि बहिनी एउटा यहाँ रुम चाबी लगाएर आएको, स्कुलबाट आएर रिसाइरहेछ है, त्यहाँ माथि बाहिर हिँडिरहेछ जाडोमा त्यहाँ माथितिर। ल है हामी छुट्टिने टाइम आयो, माथिल्लो घर ल तल्लो घर छुट्टिने टाइम आएछ यहाँ। ल ल ल ल ल तोर्न नि यहाँ
ओ त्यो बाङ्सो का त क्लाङ धर्म थलाङला
यस्तो उ भइरहेछ।
लानु पर्यो नि त।
ल ल ल बुनु जाऊ, अहिले आउने हो कि बुनु? रिसाएर कम्ता भएछ यो चाहिँ।
झम्मन्छ ए
यस्तो छ मान्छे फेरि जाडोमा अघि नै स्कुलबाट आएको रे, यसरी बाहिर छ। अनि मैले चाहिँ यहाँ लगनखेल गएर नानीको लागि सपिङ के के गरेँ त तपाईँहरूलाई म देखाउँछु। यहाँ च्याप्नु पर्ने हो
यो
ए को बनेछ
आलालाई
मैले ल्याएको सपिङ नानीलाई जाडो महिनाको लागि। अब टोपी अलि राम्रो खाले किन्नुपर्छ भनेको त यस्तै पर्यो, फेरि पनि भिडमा छान्दा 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 अब त्यही पर्दो रहेछ। राम्रो छान्दा छान्दा यस्तै पर्यो कि अब आँखा गयो कुन कुन लाने कुन लाने, यत्रो भिड होइन त त्यहाँ त। अनि मैले एउटा चाहिँ यो कस्तो मन परेर हेर्नु न, बच्चाको लागि चाहिँ जकस ट्र्याक जस्तै देखेँ कि दामी रहेछ यो। फेरि जुत्तातिर लाउनलाई ढक्क लाएर मोजा निस्केको रहेछ, दामी। यो एउटा किने। अनि टी सर्ट त्यसको छोरीको लागि यो टी सर्ट त्यसमा लाउनलाई अब बाबु जस्तै बनाउनु पर्यो नि त यो टी सर्ट। अनि त्यसको सेट हो यो चाहिँ। अनि एउटा जकस्ट यहाँ किनिसकेको, लगाइसक्यो उसले एउटा चाहिँ नयाँ रे लाउने भनेर ऊ, अनि यो किन्ने भनेर कम त होइन नाटकी। ल यति लिएर आएको छु मेरो छोरीको लागि सपिङ।
बाजे आज पनि बदाम बेच्न जाँदै हुनुहुन्छ। अनि बाजे जहिले एक दिनमा यति सकिन्छ जहिले?
सक्छ,
यो भरे होइन?
गरिसक्छ।
अनि हिजो पनि सक्यो होइन? हिजो जानुभएको?
हिजो पनि सक्यो, आज यति लाँदैछु लगेर अब लगनखेल बस्ने, लगनखेल बसेर अनिखेरि नगरपालिका आए पनि हामी भाग्ने, नगरपालिका आएन भने त हामी त्यहाँ बसेर नि अनि बेलुका खेर भेट हुन्छ नि त। है
अनि हिजो कतिको व्यापार गर्नुभयो तपाईँले?
हिजो त्यस्तै गर्यो, 1800-1900 को।
ठुलो पात अलिकति
ए 1800-1900 दिनकै
ठुलो अलिकति
अस्ति उसमा के बालकुमारी सल्लाहकारी गएको थियो, जम्मै 25 रुपियाँ व्यापार गरेर आयो
भयो। यो कस्तो ठुलो पार भने सानो परिरहेको छ।
25 रुपियाँ।
फर्केर।
ठुलो अलिकति मात्रै
फेरि यता आएर लगनखेल आएर फेरि बसेर उता मङ्गल बजारतिर गयो, त्यहाँदेखि बस्यो, त्यहाँ बस्दा बस्दै त्यहाँ सिद्ध्याएर आयो।
भयो।
ए ल साथीहरू, म चाहिँ के भन्छु भने तपाईँहरूले लगनखेलतिर तपाईँहरू आउनुहुन्छ भने चाहिँ मेरो बाजेको बदाम किनेर खानु होला, होइन बाजे?
त्यति हो।
बाजे चाहिँ लगनखेलतिर हुन्छ, त्यही भएर तपाईँहरू चाहिँ आउनु पर्यो।
यो कसको? मैले
अनि तपाईँहरू त अब लगनखेलतिरै बस्नुहुनेहरूलाई त प्रायः थाहा हुन्छ नि त, त्यही भएर किन्नु होला अनि खानु होला। मेरो बाजेलाई हेल्प हुन्छ नि त है बाजे। अब दिनभर बस्नुपर्छ एक झोला, अनि बेलुका बेलुका मात्र आउनुहुन्छ बाजे चाहिँ रुममा।
खै
अब अहिले पनि तपाईँ जानु लाग्नु भएको, हिजो पनि खाना खानु भएन।
खै खै अलिकति मात्रै।
मैले तल पनि खाएन, मलाई बिहान अलिक काँचो खाएपछि म बिहान खानै खाँदैन, अनि दिउँसो अलिक खाजा खान्छु, अनि बेलुका एक छाक चाहिँ भात खान्छ मैले,
ल अब हुन्छ त्यो टाउको ठुलो सानो हुन्छ अब।
बेलुका चाहिँ खाइन्छ। अनि
त्यत्रो ठुलो पातरी हुँदै
अब तपाईँहरू यता लगनखेलतिर आउनु होला बेलुका 4-5 बजीतिर, 3:30 बजीतिरदेखि 4 बजे 5:30 बजीतिर म त्यहाँ हुन्छु। तपाईँहरू पनि आउँदै गर्नु, म त्यहाँ भेटौँला अनि बातचित गरौँला, बदाम सदाम खाउँला।
आउनुभयो भने तपाईँहरू भन्नुभएको। ल साथीहरू आउनु होला है, तपाईँहरू पनि आउनु होला। बाजे रेडी हुनु भइसक्यो क्या, तिमीहरू चाहिँ आज स्कुल जाने।
ल
ल
जाने।
म गयो है, बाई बाई, भरे भेटौँला।
ल ल बाई बाई। हस् हस्, ल राम्रोसँग जानु अनि बेच्नु। तिमीहरू पनि कपाल कोर्ने भनेको। ल आउनु त छिटो, म रुम पनि सफा गर्नु पाएको छैन कि, भर्खरै उठेको नि त, नानी उठेको छैन अझ, त्यही भएर चाहिँ।
मैले फर्स्ट बेबी।